यो पुरानो हाम्रो प्लेग्राउन्ड, नागरी फार्म टी स्टेटको प्लेग्राउन्ड हेर्नुहोस्। ठुल्ठुलो टुर्नामेन्टहरू हुन्छ यहाँनिर। माथि प्राइमेरी स्कुल हामी पढेको माथि छ एकदम, हेर्नुहोस् primary school.
अंकित भाइ, अंकित भाइ।
Good morning sir, welcome to my YouTube Facebook. तो मैं अभी आया हूँ मेरे पुराना नागरी फार्म प्राइमरी स्कूल जहाँ पर मेरा शिक्षा हुआ था, इस प्लेग्राउंड में आया हूँ। तो आप सभी को मैं बताना चाहता हूँ कि ये प्लेग्राउंड मेरे लिए बहुत मायने रखता है, क्योंकि इसी में से हम लोग फुटबॉल खेलते थे, पैरेट स्पोर्ट्स का ये सब करते थे। तो उसी का नज़ारा मैं दिखाने जा रहा हूँ आपको, देखिएगा। नमस्कार छ तपाईँहरू सबैलाई अघि। र म आज अलिक बिजी छु, आज मेरो पित्र छ र अब अहिले म बिहान यताउति गएर आएको, एक दुईवटा कामहरू गरेर अलिक शरीर पनि बिसन्चो भयो। अस्ति चिसो पानीले नुहाइदिएको थिएँ, ज्वरो आएछ, र अहिले अलिकति ठिक छ। तपाईँहरू कस्तो हुनुहुन्छ? अघि यहाँको हालचाल ठिकै छ बराबर? तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हेरिदिनुहोस् अघि अलिअलि गर्दै। र म अहिले घरमा छु, मेरो जन्मस्थान। ल, यहाँका छोटा छोटा नजाराहरू म देखाउँछु तपाईँ। बिजी छ नानीहरू सबैजना, कोही के गर्दैछ कोही के गर्दैछ, घरमा कामहरू धमाधम। यस्तो छ मेरो गाउँको रुखपातहरू हेर्नुहोस्, पुरै छ मेरो एकदमै। पानीको व्यवस्थाहरू। भित्र के गर्दैछ म देखाउँछु तपाईँहरूलाई। के हो त्यो? मेरो छोरी रेखा भन्छु नि, उयो मेरो छोरी हो नि, ठुलो छोरी। के नानी त्यो? त्यो देखा नि, तपाईँहरूलाई देखाउँछु ल म। ल, आम्मामा, पोर्क मिट, पोर्क हेर्नुहोस्, यसले पकाउँछ दामी। अझ आउँछ नि त हाम्रो आफन्तहरू सबै, दामी बनाउँछ, खाउको लाग्यो होला। अझ मसलाहरू हाल्नु डल्लै छ, यस्तै हेभी बनाइदिन्छ नि। आम्मा, बुहारी र यसले मलाई केही गर्नु पनि दिँदैन, खालि मैले भित्रको चामल भात मात्रै पकाएँ, र बुहारीले पकाउँछ सबै, छोरी र बुहारीले, मलाई छुनु पनि दिँदैन। यस्तो छ हाम्रो चाहिँ। अब यहाँ स्टोर रुम छ हेर्नुहोस्, ठुलो छ नि घर मेरो त, आम्मामा सम्हालिराखेको छ यिनीहरूले। अब यहाँ हो यस्तो कटोरामा मजाले पकाउँछ आगोमा। अब यहाँ छ यहाँ के के पकाएर रेडी छ फेरि। यो चाहिँ बुहारीले यी साग र इस्कुस दामी बनाइरहेछ फेरि। पुरा रेडी छ नि यहाँनिर मसलाहरू, इस प्याजहरू, मसलाहरू, अदुवा लसुनहरू राम्रो छ क्या। भात फेरि यसरी पकाएर चिसो हुन्छ भनेर चाहिँ कम्बलमा हालेर राख्छ। यो चाहिँ भात छ हेर्नुहोस् ल, यिनीहरूको आइडिया चाहिँ बिहान पकाएको हेर्नुहोस् त, तातोको तातै छ। यो चाहिँ बुद्धि है, बुद्धि चाहिन्छ यसमा चाहिँ। कम्बलमा पकाएर। अब यो भयो किचनको अवस्था। अब म भित्रको मेरो यहाँ रुम पनि देखाउँछु। हाम्रो यो चाहिँ मेरो हेर्नुहोस् है, परेला आराम छ, छोरीहरूले छोरी बुहारीले गरिदिइहाल्छ हो, लडीबडी गरी भोक पनि लाग्यो हेर्नुहोस्। यस्तो छ। अब यहाँभित्र हेर्नुहोस्, सबै देखाइदिन्छु तपाईँहरूलाई। ए मेरो छोराले कामहरू गर्दैछ। हजुर ल ल ल ल ल ल खानुपर्छ। रेडी छ, यसले गर्दैछ रोशन मेरो छोरा हो, ठुलो छोरा। यो चुल्हा यहाँ छ, यहाँभित्र हेर्नुहुन्छ। आम्मामा हेर्नुहोस्, why why के के खानुहुन्छ। एक भाँडा छ नि त। आम्मा कसरी खाने मान्छे छैन, खाने मान्छेहरू छैन नि त। यस्तो छ हाम्रो घरको। यहाँ चाहिँ रुमहरू थुप्रै छ नि, फेरि दिनभरि लाइट जलाउँछ यिनीहरूले, किन चाहिँ होला दिनभरि लाइट जलेको हुन्छ। यो सानो भतिजको वैष्णवीको रुम, यो चाहिँ वैष्णवीको रुम हो। यो मेरो ठुलो छोरीको रेखाको रुम चाहिँ देखाउँछु तपाईँहरूलाई ल। यो चाहिँ रेखाको रुम हो। यसको जुत्ताहरू हेर, आम्मा कति प्योर हौ। आम्मामामामा यो एक्टिभ छ फेरि, गाउँभरिको कामहरू यसले गरिदिन्छ डल्लै। मेरो दाजु भाउजूको फोटो, डल्लै कामहरू यसले नै, ब्याङ्कमा गर्नु, स्कुलको फर्महरू, एसआइआरको फर्महरू डल्लै मेरो छोरीले गाउँको सम्पूर्ण भार डल्लै लिएको हुन्छ। यहाँ तल चाहिँ छ तपाईँको मेरो छोरा भाइ रोशनहरूको रुम छ यहाँ। रुम चाहिँ रोशनहरूको रुम। यी हेर्नुहोस् कति दामी छ, यस्तो सजाएर राखेको छ हेर्नुहोस्, यस्तो चट्टाक चिटिक। पङ्खा पनि छ, पङ्खा चाहिन्छ नि। कस्तो सफा राखेको छ भन्नुहोस्, बाफ्रे कति दामी राखेको छ नि है रुमहरू। एक्सटेन्सन गराएको नि मैले यो रुमको, यो रुम चाहिँ दामी स्याहारेको छ मेरो बुहारीहरूले। यस्तो छ है ल। अब यहाँको सक्यो, अब बाहिरको नजारा देखाउँछु, बाहिरको नजारा देखाउँछु। यहाँ पनि छैन मेरो बस्ने मान्छेहरू पनि छैन। बाथरुम छ, बाथरुम हो यो, बाथरुम टोइलेट हो, अलग अलग छ। बाहिरको आँगन, स्कुटी मेरो लागि ल्याइदिएको मेरो छोराले, रोशनको बुहारीको स्कुटी म चलाउँदैछु अहिले। कार पार्किङ घरमै छ, यहाँ घरभित्र नै गाडी आउँछ, ठुलो गाडी। बाहिरको नजारा चाहिँ यस्तो छ हो। तपाईँहरूलाई छोटो मोटोमा देखाइदिएँ मैले जानकारी। ऊ खानु बोलाउँदैछ अब एप्स के लिए। यो हेर्नुहोस्, कटुसो सेउलाहरू आज अब एकछिनपछि सुरु हुन्छ हाम्रो पित्र। यो प्लान्ट चाहिँ यस्तो खालको छ हेर्नुहोस् है। पर पर मेरो काइँली दिदीको घर यस्तो छ ल। भात हेर्नुहोस् हजुर। अब आज मासु भात हुँदैन, पछि मात्रै पूजा सकेर मात्रै। मुला भात, इस्कुस रायोको साग। यो के कुन चाहिँ
अहिले छ नि त्यहाँ।
म पकाइदिन्छु नि, कुन चाहिँ के पकाउनु
अब अझै उयो प्रसाद लागि हौ छ त
खै बनाउनु नि त।
अहिले कहाँ हौ, भरे खाने हौ।
ल
पकाउँछ त भातहरू त्यही।
ल ल, यी भातहरू सबै मुलाको यो सुँगुरको मासु पकाइरहेको भयो।
रोशनले चाहिँ के
के कसो लसुन
मुलाको अचार दिउँ काकाहरूलाई? ल्याउ न, मुलाको अचार दिनु।
हँ? दिनु अन्त झिक्नु।
एउटा छोरोमा एउटा पिरिस।
लसुनको चटनी बुहारीले बनाएको
गर्नु नि चटनी,
दामी भएछ, हेभी भएछ।
मैले कुन चाहिँ
यो चटनी
मुला,
त्यसले गर्नु हौ, त्यसले नहाल्नु।
मुलाको
खै त यही छ।
मुलाको
म हालिदिन्छु नि त, हालिदिउँ।
दिल खुस भएछ।
खानेपानी यहाँ बेच्न छ है।
मिठो भएछ रेखा, दामी भएछ।
माथि त कस्तो थियो है दिदी?
अचार दामी भएको छ।
जान्दैन माथि के बनाउँछ बनाउँछ। पिङ्क कलरको भएको।
के गर?
हाल्दैछौ।
दाल लगाएन दाल दिदी,
पित्रो छ हाम्रोमा आज, आज निरामिष।
दिदी दाल लानु न दाल। यहाँ राखिदिरहेको छु बटुकोमा, त्यहाँ राखिरहेको छु, तपाईँले पो लगेन। के भने
मिठो भएछ।
ले दाइ,
ले हो
ले
कति बेला आउँछ साबीहरू चाहिँ?
फाल्तु गाडीमा
भोलि हिँडिहाल्छ होला।
होइन आइतबारे
तिमीहरू चाहिँ केमा जान्छौ सिलगढीबाट?
बसमा
अस्तिको बस
अनि चाहिँ अब
कहाँ जान्छ?
उल्टै त हुँदो रहेछ,
धरमतलामा?
दमदम 1 नम्बर गेट बाहिर रोडमा क्या
उल्टै त हुँदो रहेछ बस।
त्यहाँबाट चाहिँ बसमै फेरि
ट्याक्सी ट्याक्सी नभए अटोमा
अस्ति हामी जाँदा अर्कै बस
दमदमबाट कति पर्छ, कति टाढो?
45 मिनट।
अटोमा
अलिक कम्ती
रिजर्भ लाग्नु।
रिजर्भ त्यहाँबाट
तरकारी छ,
किन
दामी छ, दामी भएछ।
दाल हालिदिइहाल नि।
हिजोको साग
भयो भयो
भात
बाई
भएन।
दामी मिठो भयो साग है। बुहारीले दामी बनाएर खाइयो। अब भुँडी लाग्ने रहेछ मेरो यहाँ चाहिँ है, लागिसक्यो नि।
खाएको उता अलिअलि यति यति खाने। यहाँ आएर सुँगुर, कुखुरा, सिकुटी, सित्रा, वाचिप्पा। ल म मात्रै होइन, म देखाउँछु। डङ्की डङ्की आराम छ नि उसलाई, पकाइदिइहाल्छ सबै। वाचिप्पा भुँडी लागिसक्यो मेरो। कतिवटा आइटम हेर्नुहोस् त। किन चाहिँ हुँदैन पूजा हो, हेर्नुहोस् है। यी चोचे आम्मा दामी बनाउँछ मेरो छोरीले फेरि हो। ए हेर्नुहोस् न आम्मा, 4 केजी न 5 केजी छ, यो चाहिँ मिठो हुन्छ होला। तर हामी त खाँदैनौँ, म र ऊ श्रीमतीले त खाँदैनौँ हो। ल है, यस्तो चाहिँ पूजाको चाहिँ यस्तो कुखुरा। अब कुखुरा झन्डै 7 केजी जस्तो त कुखुरा पकाउनुपर्छ, पुरै हुन्छ भित्रमा। ओइ सेरो, सेरो हो, यसको नाम चाहिँ सेरो हो। ए सेरो हो, सेरो सेरो सेरो, गेरु, सेरु र गेरु। सेरो आइज आइज, यसले खाने बेला चाल पाएछौ। यसलाई के पनि छैन बुहारी, भात खान्छ होला नि त्यसले। हेर्नुहोस् फुलहरू, त्यो भालेको शिर। यस्तै छ हाम्रो अघि चलनहरू। हाम्रो चाहिँ यस्तो छ घरेलु। अब खायो, चेयरमा बस्यो, बस।
अब आइया।
रविको डल्ले खुर्सानी पनि छ नि फेरि।
I thought I liked being on my own,
यी डल्लेहरू हेर्नुहोस्, यी
but lately I just wanna be closer to you. Seeing you feels like coming home.
डल्ले पुरै छ।
I didn't know life could be so cozy.
यी हेर्नुहोस् डल्ले टिप्यो खायो हो,
Better when you share it, that just seemed a bit cliche to me.
यस्तो छ। र यसरी दिनको खानाहरू खाइयो।
Maybe that's just how it works.
अब 2 बजीबाट सुरु हुन्छ काम।
All the moment that you're unaware, it sneaks up on you and me.
र तपाईँहरूसँग भेटघाट गर्ने नै छु। घरेलु गृहस्थी जिन्दगी यस्तै नै छ है। ल धन्यवाद छ हेरिदिनु भएकोमा।